यो मूल विषयलाई समेटेर यही मूल विषयको जरा पक्रेर विभिन्न विषयहरूमा छलफल गर्दैछौँ र अर्को क्रममा यो सेसनलाई पितृसत्ता र लैङ्गिक हिंसाको अन्तर सम्बन्ध कस्तो रहेको छ र पितृसत्ताले लैङ्गिक हिंसाको असर पुर्याउँदाखेरि विभिन्न क्षेत्रमा असमान ढङ्गबाट कसरी काम गरिरहेको छ भन्ने एङ्गलबाट यस सेसनलाई म अगाडि लान चाहन्छु। र पितृसत्ता कुनै एउटा व्यक्तिगत समस्या नभइकन संरचनात्मक समस्याहरूको जालोमा जेलिएर दिन प्रतिदिन फस्टाउँदो छ, त्यो हामी तपाईँ हामी सबैले भोगिरहेकै कुरा हो। र पितृसत्ता र लैङ्गिक हिंसा जस्तो संवेदनशील, जटिल र अत्यन्तै हाम्रो दैनिक जीवनसँग चाहिँ प्रत्यक्ष सम्बन्ध राख्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यो सामाजिक संरचना मात्रै नभइकन एउटा शक्ति संस्कार र शक्ति सम्बन्धको प्रणाली पनि रहेको कुरा तपाईँ हामी सबैलाई अवगत नै छ। र यो पितृसत्ताको यो अमूर्त अवधारणा नभइकन यसले हाम्रो वैयक्तिक जीवनमा, सामाजिक जीवनमा र हाम्रो राजनीतिक, आर्थिक, हामीले दैनन्दिन जीवनमा जति पनि समस्याहरू, जति पनि कुराहरूसँग फेस गर्छौँ त्यो सबैलाई चाहिँ पितृसत्ताले कन्ट्रोल गरिरहेको छ। पितृसत्ताका विभिन्न फ्याक्टरहरूबाट हामी प्रभावित छौँ र यो हाम्रो घरभित्र छ, यो हाम्रो बोली र व्यवहारमा छ, अब हाम्रो कानुन, नीति, न्याय प्रणालीका विभिन्न अङ्गहरूमा फैलिएर बसेको छ र सबैभन्दा खतरनाक कुरा चाहिँ हाम्रो मौनतामा पनि छ। र लैङ्गिक हिंसालाई, महिलाको श्रमलाई अदृश्य बनाउने अभ्यास अघि सञ्जीव सरले पनि भन्नुभएको छ होइन, हाम्रो गौरव सरहरूले सबैले भनिराख्नु भएको कुरा छ, प्रणिताजीले पनि राख्नु भएको छ आफ्नो सेसनमा। पुरुषलाई चाहिँ एकदमै आक्रामक, भावनाहीन, रुन नहुने, लजाउन नहुने, कसैसँग सहयोग माग्न नहुने संस्कार र अपाङ्गता भएको शरीरलाई अयोग्य र कमजोर ठान्ने दृष्टि र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई अस्तित्वकै लागि लड्न बाध्य पार्ने संरचना। हजुर, यही संरचनामाथि आज हामी प्रश्न गर्दैछौँ र प्रतिरोधका उपायहरू के के हुन सक्छन्। सुरुमा हामी यस प्यानलमा चाहिँ इन्टरसेक्सनल पर्सपेक्टिभबाट प्रश्नहरूको उठान गर्नेछौँ र पितृसत्तालाई टिकाइराख्ने तत्त्वहरू, आयामहरू के कस्ता रहेका छन् र तेस्रोमा पितृसत्तालाई कमजोर अथवा ध्वंस बनाउनको लागि के कस्तो प्रतिरोधको जरुरी छ, यो विषयमा हामी प्रवेश गर्नेछौँ। र सर्वप्रथम म प्यानलिस्टहरूको परिचय प्रणिताजीले भन्नुभएको छ, संक्षिप्तमा गराउन चाहन्छु र उहाँहरूलाई परिचय सँगसँगै स्वागत गराउन चाहन्छु। सबभन्दा पहिला लेखक, अनुसन्धाता, अभियन्ता र प्रकाशक हुनुहुन्छ अर्चना थापा म्याम, यहाँलाई हार्दिक स्वागत छ। जसको अग्निगर्भा, कठपुतला जस्ता कृतिहरूभित्र रहेका विभिन्न पात्रहरूले प्रतिरोध र चेतनाको भाषा उराल्दै आएको पाइन्छ। र यसै गरी हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ देवी विश्वकर्माज्यू, महाअनुसन्धाता, लेखक हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ र आफ्नो हिसाबबाट पितृसत्ताको ध्वंसको लागि मलाई लाग्छ उहाँले कसरत गरिरहनु भएको छ, यो समाजसँग जुधिरहनु भएको छ। र हाम्रो अर्का प्यानलिस्ट हुनुहुन्छ, उहाँले मैले अघि उहाँलाई सोधेर उहाँको अनुमति लिएरै उहाँलाई म सम्बोधन गर्न गइरहेको छु। ट्रान्स वुमेन, यौन श्रमिक अधिकार कर्मी हुनुहुन्छ, निकै लामो समयदेखि जुन ट्रान्सजेन्डर, ट्रान्ससेक्सुअलहरूको अधिकारको लागि र यौन श्रमिकहरूको अधिकारको लागि उहाँ लड्दै आउनुभएको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। तिनैजना प्यानलिस्ट र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रमको औपचारिक छलफलतर्फ प्रवेश गर्ने अनुमति माग्दै म यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु अर्चना म्यामबाट। जस्तो यो पितृसत्ताले जात, वर्ग, शिक्षा, यौनिकता वा अपाङ्गता जस्ता धेरै पक्षले पितृसत्ताको असरलाई फरक बनाउँदै यो लैङ्गिक हिंसालाई कसरी गहिरो रूपमा अझ बलियो बनाउँदै लगेको छ भन्ने कुराबाट जोड्न चाहन्छु। र त्यसै गरी तपाईँको लेखनमा व्यक्तिगत अनुभव, सामूहिक स्मृति र पितृसत्ता विरुद्धको राजनीतिक चेतना एकसाथ कसरी जोडेर आउँछन्, यहाँबाट सुरु गर्न चाहन्छु।
हामीले घरिघरि यो पितृसत्ता र लैङ्गिक हिंसाको बारेमा बहस त गरिरहेछौँ, कुराकानी पनि गरिरहन्छौँ, तर यो जति कुरा गरे पनि नि हामी एउटा समस्याको समाधानतिर उन्मुख हुन्छौँ। पितृसत्ताको यो लैङ्गिक हिंसाको अर्को स्वरूप देखा पर्छ कि फेरि यो आधुनिकताले झन् मोडर्निटीले यस्तो गरेछ, फरक फरक स्वरूपहरू यसरी लिएर आउँछ कि हामीले त्यसलाई चिन्नलाई हामी अहिलेसम्म लैङ्गिक हिंसाको कुरा गर्दाखेरि हामी चाहिँ बढी जसो चाहिँ यो शारीरिक हिंसा, मनोवैज्ञानिक हिंसा, आर्थिक हिंसा, यसको मात्रै कुरा गरेर आउँछौँ। तर यसको यति स्वरूप फर्किँदै फैलिँदै गएको छ, जसरी अघि समीजी सरले के भन्नुभएको थियो भने थ्री हेडेड हाइडा, एउटा टाउको काट्यो फेरि अर्को टाउको उम्रिहाल्छ। र यसको सबभन्दा गाह्रो पार्ट के छ भने हामी जुन परिवेशमा छौँ हिंसाको यस्तो स्वरूप हुन्छ कि हामी सानैदेखि त्यसलाई चाहिँ अन्तस्करण गर्दै आउँछौँ, इन्टरनलाइज गर्दै आउँछौँ हामी आफै पनि। र अर्को पाटो के छ भने हाम्रो कल्चरल टेक्स्टहरू जस्तै फिल्महरू, उखान टुक्काहरू, हाम्रा साहित्यहरू, हामीले बोल्ने बोलीचालीका भाषाहरू, त्यसले पनि के गर्छ भने त्यो हिंसाको फरक स्वरूपलाई त्यसलाई स्वाभाविक बनाउँदै लिएर जान्छ। यो त हो नि, भइहाल्छ नि, केटा मान्छे हो, पाखुरा बलियो हुन्छ, दुई थप्पड लाउँदैमा के भयो त, होइन? तपाईँले इन्टरसेक्सनल हिंसाको कुरा उठाउनुभयो, जस्तै आफ्नो घर परिवारमा हिंसा नगरे पनि फरक जातलाई कसरी हिंसा गरिरहेको हुन्छ त्यो चाहिँ हामीलाई स्वाभाविक लाग्छ, किनभने हाम्रो उखान टुक्का, हामीले हेर्ने व्यवहार, परिवारमा देख्ने व्यवहारहरू त्यो हिंसा भनेर नै हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ। अब जसरी कम उमेरको बच्चा छ भने त्यसलाई हामीले कसरी म्यानिपुलेट गर्छौँ, त्यो म्यानिपुलेट पनि फरक खालको हिंसा हो, त्यो पनि हामी थाहा पाउँदैनौँ। हिंसाको स्वरूप बुझ्दा बुझ्दा यति फराकिलो भएको छ कि त्यसलाई हामीले चाहिँ आइडेन्टिफाई गर्ने बेलासम्म अर्को स्वरूप लिएर आइहाल्छ। अब हामीले भनौँ न नारीवादमा महिलाको अस्तित्वको कुरा, परिचयको कुरा, स्वतन्त्रताको कुरा, चोइसको कुरा लिएर आयौँ। अहिले डिजिटल मिडियामा हिंसाको यस्तो फरक स्वरूप आएको छ जसलाई चाहिँ धेरैजसो अहिलेको युवाले अथवा जेनजीले भनौँ अथवा फरक खालका अहिले महिलाहरूले मेरो चोइस हो भनेर टिकटकहरूमा जुन प्रकारले आफ्नो प्रस्तुति गर्नुहुन्छ त्यो कस्तो खालको एक्सप्लोइटेसन हो त्यो हामी बुझ्नै सक्दैनौँ। त्यो चोइसको स्वरूप दिन्छ त्यसलाई। हिंसाले के गर्छ भने अहिले यो पितृसत्ताको हिंसाले कन्सेन्ट प्रड्युस गराउँछ। के कन्सेन्ट भनेर कसरी बिस्तारै हामीलाई चाहिँ यो यस्तो गर्नुपर्छ भनेर त्यसलाई हामीबाटै स्वीकार गराउँछ, अरू कसैले थोपर्नै पर्दैन। मिडियाले अब भनौँ न यो विभिन्न खालका अहिले मोडर्न डिजिटल वर्ल्डमा हामीले जति हेर्छौँ त्यो कन्सेन्ट प्रड्युस गराएर हामीले त्यही सिकेर आउँछौँ, आफूमाथि हिंसा गरेर आउँछौँ। त्यो त हाम्रो यो इन्टरसेक्सनल हिंसाको कुरा अहिले अरू पनि साइडबाट आउँछ होला। विभिन्न वर्गका महिलाहरूले पनि भनौँ न अहिले भुइँ तहका महिलाहरूले जसले आफ्नो हिंसाको बारेमा अहिले पनि त्यति प्रखर भएर बोल्न सक्नु भएको छैन अथवा बोलेको हामीले सुन्न चाहँदैनौँ। यो गायत्री स्पिवाकले एउटा इपिस्टेमिक भाइलेन्सको कुरा गर्नुभएको छ कि त्यो भनेको के हो भने फरक ज्ञान, फरक कुरालाई हामी कसरी साइलेन्स गर्छौँ। जस्तै अहिले यहाँ उमाजीले बोल्ने बेलामा पछाडि एकदम हल्ला भइरहेको थियो कि हामी सुन्न चाहँदैनौँ फरक फरक कुराहरू। महिलाका जसरी न्यारेसनहरू आउँछन्, हर स्टोरिजहरू आउँछन्, त्यो महिलाले भोगेका अनुभवका हिंसाका कुरा हो। तर हाम्रो साहित्यमा के हुन्छ भने त्यो इपिस्टेमिक भाइलेन्स भनेको कस्तो भने त्यो फरक ज्ञानलाई, फरक अनुभवलाई, फरक भोगाईलाई त्यो ज्ञानै नमान्ने, त्यो हिंसै नमान्ने, त्यसलाई इग्नोर अथवा साइलेन्स गरिदिने अथवा इरेज गरिदिने। त्यस्तै चाहिँ अब विभिन्न जनजाति, दलित, अब अल्पसङ्ख्यक यौनिकहरूको पनि अनुभवलाई, ज्ञानलाई, उनको भोगाईलाई, उनीहरूको आवाजलाई इरेज गर्ने जुन थाहा पाइकन गर्दैनौँ हामी, थाहा नपाइकन गर्छौँ। आजै हलमै हेरिरहेको थियौँ हामी, पछाडि हल्ला भइरहेको थियो, हामी सुन्न त्यो स्वाभाविक लिन्छौँ कि हामी। तर एक प्रकारको मलाई के लाग्छ त्यसलाई निगेट गर्ने, त्यसलाई इरेज गर्ने, त्यसलाई स्वीकार नगर्ने, त्यो पनि एक प्रकारको फरक हिंसा हो। त्यो हिंसा भनेर देख्दैन, हामीले स्वीकारेकै छौँ, त्यो त एकदम स्वाभाविक लाग्छ, त चलिरहेछ, हामी किन सुन्दैन, हामी सुन्न त हलमा आएको छौँ नि। तर जसरी हामी निगेट गर्छौँ नि त्यो पनि एक प्रकारको हिंसा हो। त्यसलाई हिंसा भनेर हामी आइडेन्टिफाई गर्दैनौँ। अब मलाई लाग्छ फरक स्वरूपको हिंसाहरूको कुरा गर्ने बेला आएको छ। जस्तै हामी सिम्बोलिक हिंसाको कुरा गर्न सक्छौँ। महिलाको बडीमा कसरी हामी चाहिँ सिन्दुर पोतेहरू जबरजस्ती थोपरेर उसलाई आदर्श नारीत्वको एउटा महिमा दिनको लागि हामी कसरी थोपर्छौँ, त्यो बिम्बहरू कसरी थोपर्छौँ, त्यो साहित्यमा एकदम बढी देखिन्छ कि। मेरो समय सक्यो होला, नत्र म अझ त्यसमा उदाहरण दिन्थेँ होला, म भन्दिनँ, यो अहिले पास गर्छु। धन्यवाद।
मैले म्यामलाई नै जोड्न चाहेँ, यो माइक चाहिँ दुईवटा भयो भने अझ सहज हुने रहेछ हामीले क्रस होइन बिचमा सोध्नको लागि चाहिँ, क्रस क्वेसनको लागि चाहिँ। म्यामले यो मौनताको कुरा गर्नुभयो होइन, जुन पितृसत्ताले दिने असरहरूलाई चाहिँ भोग्ने समस्याहरूलाई चाहिँ मौन र अदृश्य बनाइदिन्छ, यो पितृसत्ताको चारित्रिक विशेषता नै हो। र म्यामले चाहिँ आफ्नो लेखनमा जुन हिंसाका, पितृसत्ताले दिएका हिंसाका कथाहरू लेख्दाखेरि चाहिँ त्यो मौनता अनि त्यो अस्वीकार्य पक्षहरू छ नि, त्योसँग चाहिँ लेखकीय सङ्घर्ष कस्तो गर्नु परेको, त्यो कतिको आफूलाई सकस भएको त्यो अनुभव बटुल्नु भएको छ?
एउटा एकदम गाह्रो हुन्छ लेखक भएर लेख्दाखेरि, किन हामीले समाजमा जुन बाँचेका छौँ, जुन पढेका छौँ, उखान टुक्काहरू, भाषाहरू, त्यो पनि पितृसत्ताबाटै प्रभावित भाषाहरू हामीले लिएर भाषाको माध्यमबाट हामीले एउटा काल्पनिक संसार चाहिँ कोर्नुपर्ने हुन्छ। हामीसँग अझै अल्टरनेट भएको भए सायद एउटा नयाँ भाषा पनि हामीले इजाद गर्न सक्थ्यौँ होला। हामीसँग भएका शब्दकोश शब्दहरू अहिले पनि महिला विभेदी अथवा अल्पसङ्ख्यकलाई हेर्ने शब्दमा व्याख्या गर्ने त्यो चाहिँ समतामूलक शब्दहरू छैनन्। मलाई लाग्छ हाम्रो डिक्सनरी, हाम्रो शब्दकोशहरू अझै हामीले ठुलो बनाउन पाएको भए सायद महिलाको अनुभव, महिलाका भोगाईहरू त्यसमा आउन सक्थ्यो होला। र हामीले जुन साहित्यको एउटा परम्परा पढेर आएका छौँ, त्यो परम्परा पनि हेर्ने हो भने महिलाका कृतिहरू चाहिँ त्यति हामीले पढ्न पाएको छैन। हामीले महिलाका, म एडिटर भएर गर्ने बेलामा कतिचोटि चाहिँ यस्ता शब्दहरू आउँछन्, जस्तै एउटा व्याख्या एउटा किताबको म भन्छु, एउटा लेखाइमा यस्तो थियो, रात्रि यत्रो सुन्दर थियो, बत्ती बलेर यति राम्रो बनाएको थियो, मानव रेड लाइट एरियाको एउटा महिला ग्राहकहरूको लागि तयार हुँदैछ। यो खालका व्याख्याहरूलाई कसरी तपाईँले काटेर त्यही पढ्दै उठ्या हामी हुर्केका हौँ नि। अनि अर्को उदाहरण म देखाउँछु, महिलाको दुःख पोख्ने ठाउँमा उसको सिन्दुर नै पुछियो, उसको सर्वस्व हरण भयो, उसको अस्तित्व नै निमिटान्न भयो। अब त्यो एउटा महिलाको परिचय, महिला एउटा मानवको परिचय एउटा जब सिन्दुरमा गएर जोडिदिन्छ भने त्यो खालका साहित्य हामी पढ्दै हुर्केको छौँ, त्यो भाव हामीले इन्टर्नलाइज गरेका छौँ। सबभन्दा घातक के हो भने जब हामीले इन्टर्नलाइज गर्छौँ हामीले त्यो स्वाभाविक लाग्छ। हामीले भावुक हुने बेलामा त्यही चुराका कुरा, त्यही सिन्दुरका कुरा गरेर समस्त महिलाको हामी चाहिँ त्यसमा वर्णन गर्छौँ। हाम्रोमा विभिन्न जात जाति छौँ, सबैले सिन्दुर पोते नै लाउँदैन होला। नारीत्वको उल्लेख गर्नलाई त्यही सिन्दुर पोतेमा हामीले नारीत्वलाई खुम्चाइदियौँ भने अरू वर्गका महिलाहरू, अरू जात भाषाका महिलाहरूको प्रतिनिधित्व नहोला भन्ने डर छ। मायाको कुरा अघि मैले सानोमा मात्रै उठाएँ। म उदाहरण के दिन्छु भने अग्निगर्भमा के छ भने एउटा पात्र हुनुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई। श्रीमती गर्भवती हुँदाखेरि उहाँले साह्रै माया गरेर यसलाई त साह्रै दुःख भयो, पानी पनि बोक्नु पर्यो, खाना पनि यसलाई बनाउनु पर्यो, म कान्छी लिएर आएँ है भनेर कान्छी लिएर आएको वर्णन छ। त्यो माया हो है। तर त्यो महिलाको माया, महिलाले माया गर्ने हो भने त्यो श्रीमानको लागि श्रीमान बिते पनि चोरा पोते सबै गरेर सेतो लगाएर उसले समर्पण आफूलाई हटाउनु पर्ने हुन्छ। भनेपछि त्यो पनि अब साहित्यमा मैले लेख्दा त्यसलाई विश्लेषण त गर्न मिलेन, त्यो पाठकको त्यो सचेतना आयो भने त्यो मायालाई प्रश्न गर्न सक्यो भने सायद त्यहाँ भएका विभेदहरूलाई खुट्याउन सकिन्छ होला। श्रीमानले माया गरे भने मायाको भाषा त हुन्छ होइन, उसले साह्रै माया गरेर कति मिठो सुन्छ त भन्दा श्रीमतीले पनि त माया गरे, उसले श्रीमानलाई त किन भन्न नपाउने त, उसले हजुर, उसको मायाको भाषा हजुर। श्रीमानले श्रीमतीलाई माया गर्ने चाहिँ त, श्रीमानले साह्रै माया गरेर एक दुई थप्पड लाउन भइहाल्यो नि मायामा हिर्काएको। भनेपछि माया जस्तो शब्द होइन, प्रेम जस्तो शब्द, जसले प्रेम गर्छ, यो अग्निगर्भमा पनि प्रेम छ। अनि केटीले प्रेम गर्दाखेरि उसको बाउले सबैको अगाडि टोपी फुकालेर राख्नुपर्ने हुन्छ, किन उसलाई लाज भयो, इज्जत गयो। केटाले प्रेम गर्दा जसकोमा केटी भागेर जान्छ, गाउँलेले उसलाई काँधमा उठाएर सिन्दुर जात्रा गरे, प्रेम त प्रेमै थियो नि त। भनेपछि हाम्रो हिपोक्रेसी शब्दमा, व्याख्यामा, साहित्यमा जुन पढेर हामी हुर्केका छौँ त्यसको हिपोक्रेसी हेर्ने हो भने त्यसलाई प्रश्न गर्नुपर्छ। माया त कुनै, माया भनेको एउटा कुनै त्यो लिङ्गसँग जोडिया होइन नि त, माया हो। त्यस्तै भान्सा, भान्सा भनेको त कुनै लिङ्ग होइन नि, स्त्रीलिङ्ग होइन, तर लेबर जुन श्रम गरिन्छ त्यसको फेमिनाइजेसन कसरी गर्छ, यो महिलाले गर्ने काम, यो पुरुषले गर्ने काम। जति मेयर भए पनि जे गरे पनि कुदेर भान्सामा आउनुपर्ने महिलालाई जुन बाध्यता छ त्यो चाहिँ पुरुषलाई बाध्यता छैन। भनेपछि भान्सा कसरी महिलासँग जोडेको छ, त्यो विभिन्न हिंसाका स्वरूप हुन् जसलाई हामी आदर्शको नाममा, जसलाई हामी चाहिँ एकदमै मायाको नाममा जसरी हामी परिभाषित गर्छौँ। यो परिभाषाहरू परिवर्तन गर्न जरुरी छ। शारीरिक हिंसा, आर्थिक हिंसाभन्दा अलिकति अगाडि गएर हामीले बिम्बात्मक हिंसा, साहित्यमा प्रयोग गर्ने शब्दको हिंसा, हामीले प्रयोग गर्ने उखान टुक्काको हिंसा, हामीले अरूलाई परिभाषित गर्ने हेर्ने भाषाबाट जसरी हामी परिभाषित गर्छौँ त्यसमा चाहिँ हामीले परिवर्तन ल्याउनु जरुरी छ। त्यसको लागि कुनै लले, जति कानुन बने पनि त्यो लले चाहिँ काम गर्दैन, कानुन एकातिर छ, हाम्रो व्यवहार र हामी अरूप्रति गर्ने संवादबाट त्यो हिंसा गरिरहेको हुन्छौँ, त्योप्रति पनि सजग हुन जरुरी छ। धन्यवाद।
हजुर म्याम, प्रेममा पुरुष वर्चस्व कतिसम्म चाहिँ खतरनाक हुन्छ भन्ने कुरा हामीले जुन दैनन्दिन रूपमा हामी समाचारहरूमा सुन्दै आएका छौँ होइन, कति घटनाहरू घटिरहेको छ फरक फरक रूपबाट, सिन्धुलीको घटना होस् अथवा नवलपरासीको घटना होस् होइन, फरक फरक हिसाबले प्रेममा पुरुषको वर्चस्वशाली भूमिका कस्तो रहेको छ भन्ने कुरा हामीले सुन्दै देख्दै आइरहेका छौँ। र म्यामले शब्दको राजनीतिको कुरा गर्नुहुँदाखेरि कठपुतला भन्ने शब्द जुन कथा सङ्ग्रह म्यामले प्रकाशित गर्नुभएको छ त्यो आफैमा एउटा शब्दसँग गरिएको राजनीति हो, पितृसत्तासँग गरिएको राजनीतिक शब्द हो भन्छु म होइन। मैले म्यामको किताबमाथि बोल्ने बेलामा पनि यही कुरा भनेको थिएँ, कठपुतली शब्दलाई उहाँले कसरी कठपुतला भनेर बनाउनु भएको छ, यो एउटा राजनीतिक प्रतिरोध पनि हो। र अब म जेबी सरतर्फ जान चाहन्छु। अब अघि नै पनि धेरै कुरा भइसकेको छ, पुरुषत्वलाई शक्तिसँग, पुरुषत्वको शक्तिलाई चाहिँ पितृसत्तासँग लगेर जोडिने, पितृसत्तात्मक संरचनाले पुरुषलाई भावना दबाउन, आफ्नो कुराहरू भन्न र हिंसात्मक बनाउनको लागि चाहिँ एकदमै प्रेरित गर्ने र याचना गर्न नसक्ने एउटा बलशाली पूर्व निश्चित भूमिकामा बाँधिदिएको छ पितृसत्ताले। अब साँचो पुरुष बन्ने दबाब अब तपाईँ र तपाईँ जस्ता पुरुषहरूलाई पक्कै पनि हाम्रो समाजको कुनै न कुनै क्षणमा परिरहेको छ होइन। यसबाट पुरुष मित्रहरू विमुख हुनुहुन्न भन्ने मलाई लाग्छ। र आधुनिक नेपाली समाजमा पुरुषको मास्कुलिनिटी कन्स्ट्रक्सन कस्तो रहेको छ र यसले हिंसा र नियन्त्रणमा चाहिँ कसरी योगदान पुर्याउँछ, यो प्रश्नसँग जोड्न चाहन्छु।
सबैलाई अभिवादन, प्रसन्नलाई धेरै धेरै धन्यवाद। यहाँ थुप्रै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, खास गरी नेपालको पितृसत्ताको बारेमा, यसले गर्ने राजनीतिको बारेमा, यसले निर्माण गरेको संरचनाको बारेमा यहाँ धेरैजना विज्ञ व्यक्तिहरू नै भएको हुनाले मैले भन्ने कुरा चाहिँ धेरै गम्भीर नहुन पनि सक्छन्। म पनि कुरा दुई तिनवटा कुरा म यहाँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ पितृसत्ताको जसरी अभ्यास सुरु भयो, यो सबै अभ्यास सुरु हुनुको पछाडिको राजनीति भनेको चाहिँ एउटा लिङ्ग, खास गरी पुरुषहरूमाथि पुरुषहरूले राज्य सत्ताको मुख्य बागडोरलाई आफूले कब्जा गर्ने, सामाजिक सत्तालाई आफ्नो ढङ्गले कब्जा गरेर त्यो कब्जा गरेको जुन खालको एउटा शक्ति छ, शक्ति आफ्नो ऐसका लागि प्रयोग गर्ने ढङ्गले व्याख्या हुँदै आएको छ। योसँग जोडेको एउटा एकदमै डरलाग्दो कुरा के हुँदो रहेछ, अघि पनि कुराहरू उठाएको थियो, मलाई लागेको चाहिँ के भन्दाखेरि यो पुरुषहरूमा चाहिँ एउटा इगो सेन्ट्रलिजम भनौँ न, एक खालको इगो हुने कि महिलाहरूले प्रश्न गर्यो भनेदेखि मलाई प्रश्न गर्ने भनेर सोधिहाल्ने खालको, महिलाहरूले प्रश्न गर्यो अथवा न्यायको सन्दर्भ उठायो भनेदेखि चाहिँ त्यो चाहिँ पुरुष सत्तामाथि प्रश्न गरे जस्तो हुने अथवा मेरो सत्तामाथि धावा बोल्ने को हो भनेर बोल्ने खालको परिस्थिति बन्दो रहेछ। यो बनाउने काममा चाहिँ मूलभूत रूपमा हाम्रो राजनीतिक सत्ता, हाम्रो सामाजिक सत्ता सबैभन्दा बढी जिम्मेवार छ। त्यसले चाहिँ एउटा समूहलाई विशेषाधिकार दिने, जस्तो मेरै कुरा गर्नुहुन्छ भने पुरुष भएर जन्मेका कारणले मैले केही विशेषाधिकारहरू प्राप्त गरेको छु, त्यो उपभोग पनि गरिरहेको छु जस्तो लाग्छ। किनभने स्वतन्त्रताकै कुरा गरौँ न, स्वतन्त्रता मैले उपभोग गर्ने स्वतन्त्रता र एकजना छोरीले अथवा एकजना महिलाले प्राप्त गर्ने स्वतन्त्रता कति फरक हुन्छ भनेर हेर्ने हो भने यो कुरा चाहिँ एकदमै काफी हुन्छ जस्तो लाग्छ। त्यस कारण यो संरचनाको सवाल नै हो भन्ने लाग्छ एउटा चाहिँ। दोस्रो चाहिँ मलाई लाग्ने कुरा चाहिँ यो संरचना भइसके पछाडि यसले के राजनीति गर्छ भनेर पनि हेर्नुपर्ने हुन्छ होला। त्यसरी हेर्दाखेरि चाहिँ सम्पत्ति कोसँग हुन्छ भन्ने कुराले उसको हैसियत के हुन्छ भन्ने निर्धारण गर्दो रहेछ। नेपालमा थुप्रै खालको यो विशेष गरी विवाह हुन्छ नि, विवाह गरिसकेपछि डिभोर्स हुने केसहरू थुप्रै आउँदाखेरि धेरै मान्छेले के भने भन्दाखेरि यो त एकदमै बर्बाद भयो भनेर व्याख्या भयो कि कुनै फ्यामिली, कुनै परिवार जीवनभर कष्ट सहेर बाँच्नुभन्दा उसले आफ्नो फ्रिडम चोइस गर्न पाउने कि नपाउने भन्ने प्रश्न हुन्छ नि। र हाम्रो समाजले त्यो कुरालाई यस्तो विकृत बनाइदिँदो रहेछ कि महिलाको स्वतन्त्रताको कुरा चाहिँ उसले उपभोग गर्न पाउँदै नपाउने खालको परिस्थितितिर धकेलिदिँदो रहेछ, होइन। जुन बेलादेखि महिलाहरूले पनि आफ्नो अलिकति श्रममाथि मेरो श्रम बापत मूल्य चाहिन्छ, मैले श्रम गरे बापत मलाई वेजेस पाउनुपर्छ, अथवा मैले पनि श्रम गरेर एक खालको अर्थतन्त्रमाथि आफ्नो स्वामित्व स्थापित गर्न सक्छु भनेर भन्न लाग्दाखेरि चाहिँ बल्ल स्वतन्त्रताको एउटा तर्फ उपभोग हुन थालेको अलिअलि अनुभूति चाहिँ हुन थालेछ। तथापि त्यो फेरि नियन्त्रणको कुरा कोसँग छ भनेर हेर्दाखेरि त्यो फेरि पुरुषसँग नै नियन्त्रित छ। यसले के कुराको सङ्केत गर्छ भन्दाखेरि चाहिँ आर्थिक रूपमा जुन बेलासम्म स्वतन्त्रता नहुने परिस्थिति बन्छ त्यो बेलासम्म चाहिँ पुरुषको अधीनस्थ त्यो फ्यामिलीभित्र पनि रहँदो रहेछ, समाजमा पनि रहँदो रहेछ, राजनीतिक व्यवस्थामा पनि रहँदो रहेछ। तेस्रो कुरा चाहिँ यसमा मैले अलिकति जोड्नु खोजेको के हो भने भन्दाखेरि समाजको अलिकति विविधताको अघि उहाँले कुरा गर्नुभएको थियो। हाम्रो न्यारेटिभहरू पनि कसरी बन्दो रहेछ भनेर हेर्दाखेरि चाहिँ हाम्रा राम्रा कुरा के छन् भनेर एकदम कम हेरिँदो रहेछ। हामीले अभ्यास गरेको कुराहरूभन्दा स्थापित न्यारेटिभहरू के छ भन्ने कुरा चाहिँ बलिशाली हुँदै जाँदो रहेछ, त्यो कुरा चाहिँ बढी अभ्यासमा पनि आउँदो रहेछ, होइन।
जसरी आदिवासी जनजातिहरूको संस्कृति सभ्यता हेर्ने हो भने तुलनात्मक अलिक फरक देखिन्छ। जस्तो म मनाङ एउटा यात्रामा गएको थिएँ। मनाङमा जाँदाखेरि मैले एउटा फ्यामिलीमा हामी होटलमा बस्यौँ। बसेर कुराकानी गर्दै जाँदाखेरि त्यो बिजनेसको ओनरसिप चाहिँ एकजना महिलाको रहेछ, श्रीमतीको ओनरसिप रहेछ त्यो बिजनेसमा, र श्रीमानले सघाउने काम गर्नुहुँदो रहेछ। पछि छलफल हुँदै जाँदाखेरि मलाई एउटा अलिकति रुचि लागेर मैले एउटा प्रश्न सोधेँ, तपाईँहरूको अब यो पैतृक सम्पत्ति चाहिँ कसरी दिनुहुन्छ? मेरो चासो चाहिँ छोरीलाई अंश दिनुहुन्छ कि दिनुहुन्न भन्नेमा थियो। उहाँले के भन्नुभयो भने एकदम खुलस्त, एकदम आनन्दले, अब हामी हाम्रो पैतृक सम्पत्ति छोराछोरी दुवैलाई बराबरी दिन्छौँ। अनि त्यसपछि त्यसो भनेदेखि त बुढेसकालमा कसले हेर्छ भन्ने प्रश्न आउँछ नि त। उहाँले यति आनन्दले भनिदिनु भयो कि मैले बराबरी सम्पत्ति दिएपछि मन लागेको बेलामा छोराकोमा बस्छु, मन लागेको बेलामा छोरीकोमा बस्छु, त्यो जति आनन्द के होला भन्ने कुरा त हाम्रो कहिले पनि बहसमा नआउँदैछ। किन भन्दाखेरि न्यारेटिभ के बन्यो भन्दाखेरि चाहिँ वा बन्यो वा अभ्यास के भयो भन्दाखेरि चाहिँ मूलदारको भन्ने संस्कृति चाहिँ जहिले पनि पितृसत्तालाई प्रबल गर्ने खालको मात्रै भयो, हाम्रो राम्रो रहेछन् भन्ने पनि हेरिँदैन रहेछ। त्यसको अर्थ त्यो एकदमै खतरा भयो मैले भन्न खोजेको होइन कि अभ्यासहरू गर्दाखेरि हुने रहेछ त, तर त्यो अभ्यास गर्ने कुरा चाहिँ कसले निर्धारण गर्छ भनेर हेऱ्यो भने फेरि अल्टिमेट त्यो राज्य संरचनाले अथवा राज्य सत्ताले कसरी सोध्छ, सामाजिक सभ्यता अथवा सामाजिक सत्ताहरू कस्ता बन्छन् र परिवारको सत्ता कस्तो बन्छ भनेर हेर्दाखेरि चाहिँ फेरि पनि म फर्केर आएर के भन्छु भनेदेखि चाहिँ यो पुरुषहरूमा हुने एउटा खालको इगोइजम छ, त्यो इगोले सबै ठाउँमा घर गर्दो रहेछ र प्रश्न गर्नै नसक्ने ठाउँमा पुर्याइदिँदो रहेछ। त्यो भएको हुनाले चाहिँ मूलत राजनीतिक र संरचनाको कुरा नै हो महिलामाथि अत्याचार हुने कुरा, अथवा अहिले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूमाथि हुने अत्याचारको कुरा पनि मूलत राजनीतिक कुरा नै हो। जुन राजनीति अहिले हाम्रो अभ्यास भइराखेको छ, यो अभ्यासले चाहिँ निरन्तर रूपमा फ्युडलिजम, यो खालको सामन्तवाद हुँदाखेरि त महिलाहरूलाई अब अस्तित्वकै लडाइँ थियो, मान्छे नै नगर्ने परिस्थिति थियो। अहिले अलिअलि पुँजीवादी अभ्यास हुँदाखेरि अलि मान्छे हौँ भनेर दाबी गर्नु खोज्दाखेरि फेरि त्यसलाई बन्द गर्ने धेरै उपायहरू चाहिँ समाजले खोज्दो रहेछ। अहिले म्याडमले भन्नुभयो कि भाषा कस्तो बनाउने भन्नेमा राजनीति छ, होइन, उखान टुक्का के बनाउने भन्नेमा राजनीति छ भने समग्र राजनीतिले चाहिँ हामी सहकर्मी हौँ, हामी सँगसँगै अगाडि बढ्ने हौँ भन्ने परिस्थिति निर्माण गर्ने कुरामा चाहिँ सबै ठाउँमा अवरोधहरू गर्ने काम भएको छ। यो चाहिँ यो लामो समयदेखि चलेको राजनीति हो। त्यो राजनीति चाहिँ सत्ताको राजनीति मात्रै होइन कि पुरुष भएर पुरुषले कसरी सोध्छ भन्ने राजनीतिसँग जोडिन्छ जस्तो लाग्छ। यसको समग्र सारमा हेर्दाखेरि चाहिँ त्यो संरचनाले बनाइदिएको के यो एक खालको आयाम पनि हो। त्यति मात्रै नभएर आफूले पाइआएको होइन, पुरुषले छोड्न चाहँदैन नि त, किनकि उसले यति सत्य सर्वसत्तावादलाई प्रयोग गरेर पाइरहेको छ, ऊ किन कमजोर हुन चाहन्छ, भएको चिज किन के अरे गुमाउन चाहन्छ, गुमाउन नचाहने खालको इगोले पनि यसमा निकै ठुलो काम गरेको जस्तो लाग्छ। त्यस कारणले त्यो हामीसँग पनि छ, कति छ, कति मात्रामा छ भनेर हामीले एकपल्ट हेर्नुपर्छ होला जस्तो लाग्छ। धन्यवाद।
अबको प्रश्न धेरै विलम्ब भइसकेको छ, म छिटो छिटो यो पहिलो राउन्ड सक्छु र त्यस पछाडि दोस्रो राउन्डमा प्रवेश गर्छु। ट्रान्स वुमेन हुनुहुन्छ, यौन श्रमिक अधिकार कर्मी हुनुहुन्छ र पितृसत्ताले द्वैत लिङ्गलाई मात्रै स्वीकार्ने जुन परिप्रेक्ष्यमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको आवाजलाई मधुरो बनाइरहेको, अदृश्य बनाइरहेको र अप्राकृतिक रूपमा चाहिँ त्यसलाई परिभाषित गरिरहेको अवस्थामा ट्रान्स शरीरमाथि पितृसत्ताले के खालको, कस्तो खालको हिंसा गर्छ घर, समाज र राज्य स्तरमा भन्ने प्रश्न पनि एकातिर रहन्छ होइन तपाईँमा भने। अर्कोतिर चाहिँ यो फरक लैङ्गिक तथा यौनिक सन्दर्भमा, पहिचानको सन्दर्भमा चाहिँ पितृसत्ताको डोमिनेसन चाहिँ के कस्तो हुन आउँछ, यो कुराबाट तपाईँलाई जोड्न चाहन्छु।
धन्यवाद छ। सम्पूर्णमा नमस्कार। फेरि म सुनिता लामा। किन भन्दाखेरि चाहिँ म हल्का मेरो हेल्थले गर्दा चाहिँ अलिक प्रब्लम छ, तर पनि म बिचमा बोल्दा बोल्दा खोक्दाखेरि खोक्यो भने सरी, अहिले माफ चाहन्छु। विशेष गरी हामीले पितृसत्ता भन्ने बित्तिकै चाहिँ के जनाइन्छ भन्दाखेरि चाहिँ हाम्रो पुस्ताले हामीलाई के सिकाइएको छ होइन। पुस्ता यस्तो चिज हो, हामीले पुस्तादेखि नै सबै कुराहरू हस्तान्तरण गर्ने के पुस्ताले। किन भन्दाखेरि हामीले ऊ बेलामा हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रमा पनि अझै माथि हामी पिछडिएको वर्ग हो होइन। पिछडिएको वर्गमा के हुन्छ भन्दाखेरि चाहिँ अझै पनि पहिचान नपाइरहेको अवस्थामा चाहिँ हामीले कति पहिचानको कुरा गरिरहन्छौँ होइन। तर त्यो कुरा गर्दाखेरि चाहिँ पुरुषत्वको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने जन्मिँदा एउटा पुरुषले एउटा गर्नुपर्ने भूमिका होइन, घरमा पुरुषले विभिन्न कुराहरू कमाउनेदेखि लिएर विभिन्न कुराहरू बाउआमा पाल्ने कुरादेखि सम्पत्तिमा हकदारीको कुराहरू विभिन्न कुराहरू हुन्छ। तर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रमा चाहिँ म पुरुष भएर जन्मिए तापनि मैले आफूले अधिकार त्यो भित्र पाउँछु कि पाउँदिनँ, त्यो अधिकार ममा सुनिश्चित छ कि छैन भन्ने कुरामा चाहिँ एकदमै गाह्रो चुनौतीपूर्ण कुराहरू छ। हिंसा त्यहीँबाट सुरु हुन्छ। मैले तँलाई छोरा जन्माएको हो, तैँले चाहिँ अहिले केटीको कपडा किन लगाइस् भन्ने खालको क्वेसन घरबाटै सुरु हुन्छ एउटा। अनि स्कुलमा तपाईँले म स्कुलमा पढ्न गएँ, पुरुषको गेटअपमा पढ्न गएँ भने त छोरा मान्छे होस्, त केटीको जस्तो आचरण किन लिएर स्कुलमा आउँछस्, तैँले गर्दाखेरि चाहिँ स्कुलका सबै बच्चाहरू चाहिँ बिग्रिन सक्ने चान्सेस हुन्छ भन्ने खालको टिचरबाट भाइलेन्स एउटा, होइन। अनि त्यसको साथसाथमै घर परिवारदेखिबाट यातना सुरु हुँदै गर्दाखेरि जब समाज त हामीले बनाउने हो, समाज भनेको त हामीबाट सिर्जना भएको हो नि, समाजबाटै हामी बहिष्कार, घर परिवारबाट बहिष्कार भइसकेपछि चाहिँ हाम्रो कम्युनिटीहरू चाहिँ प्रायः म्याक्सिमम्, जस्तै मेरो कुरा गरिरहनु पर्दाखेरि चाहिँ तपाईँले मलाई देख्नुहुन्छ, पूर्ण रूपमा महिला देख्नुहुन्छ, मलाई कतिजनाले यहाँ चिन्नु पनि हुन्छ, मलाई लाग्छ यहाँ मेरो व्यक्तित्व सिनियर पर्सनहरू पनि हुनुहुन्छ। तपाईँहरूको माझमा यो मैले भन्नु पाउनु चाहिँ मेरो एकदमै सौभाग्य कुरा पनि हो। किन भन्दाखेरि चाहिँ सबैले मलाई महिला देख्छ, तर म भित्र लुकेका वेदनाहरू कसैले पनि देख्दैन। तपाईँहरूलाई लाग्छ म भित्रको वेदना हजुरहरूले देख्नु भएको छ त? मैले जति बोल्छु, मैले जति भन्छु त्यति मात्रै तपाईँहरूले सुन्ने हो, महसुस गर्ने हो। तर मैले भोगेका ती सबै इत्यादि तपाईँको हिंसा, लैङ्गिक हिंसाको कुराहरूदेखि लिएर तपाईँको मेन्टली टर्चरदेखि लिएर तपाईँको शारीरिक टर्चरदेखि लिएर विभिन्न कुराहरू भोग्ने त म हो नि, मलाई थाहा छ नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यति गाह्रो छ। हामी ट्रान्स कम्युनिटी जो चाहिँ पारलिङ्गी भनेर पनि भनिन्छ, तर पारलिङ्गीको चाहिँ पार देखाउने भएको भएर पारलिङ्गी भन्ने खालको त्यो डेफिनेसन जाला, मान्छेको त्यो नकारात्मक सोचहरू पनि सिर्जना हुनसक्छ। मैले चाहिँ प्रायः म्याक्सिमम् कि त म ट्रान्स भन्छु कि त म तेस्रो लिङ्गी भन्छु। म महिला चाहिँ कहिलेकाहीँ युज गर्दिनँ, किनभने म महिलाको चाहिँ आवधि गर्छु, तर म महिला हुन सक्दिनँ, किनभने महिलामा भएका सम्पूर्ण गुण ममा नहुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तेस्रो लिङ्गी अथवा ट्रान्स वुमन भनेर हामी त्यसकै साथसाथमै जोडेर आउँदाखेरि चाहिँ हाम्रो ट्रान्स कम्युनिटीहरू चाहिँ कतिजनाहरू यौन श्रमिकमा यौन श्रम गरेर आफ्नो जीविकोपार्जन गरेर बसिरहँदाखेरि तपाईँको बाटोमा हिँड्दाको हेरेसमेन्ट, तपाईँको क्लाइन्टको हेरेसमेन्ट, पुलिसको हेरेसमेन्टदेखि लिएर तपाईँको विभिन्न कुराहरूको हेरेसमेन्टको कुराहरू छ। त्यसमा के आउँछ त लैङ्गिक हिंसा भन्ने, त्यो हामीले 16 दिने लैङ्गिक हिंसा अभियान चलाउँछौँ होइन, त्यो अभियान सीमित मात्रै हो। त्यो तपाईँले सोच्नु भएको छ हामीले महिला हिंसाको कुरा गर्छौँ, के महिला हिंसाको न्यूनीकरण अहिले छ त? केही कमी छ? तपाईँको 100मा मोर तपाईँको 80% कमी हुनसक्छ, तर 20% त छ होइन। तपाईँको त्यसको सँगसँगै हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक त्यो माथि तेस्रो लिङ्गीलाई हुने भेदभाव लाञ्छनामा त तपाईँलाई झन् कति कुराहरू तपाईँको राजनीतिक क्षेत्रमा समावेशिता छैन, तपाईँको विभिन्न सरकारी कर्मचारीमा तपाईँको समावेशी छैन, विभिन्न ठाउँहरूमा अवसर खोज्न जाँदाखेरि कहीँ पनि अवसरहरू चाहिँ छैन, तर बाँच्नु त पर्यो होइन। यो श्रमिक भएर बाँच्नु भन्ने कुराहरू त्यति चान्चुने कुरा होइन। आफू आफ्नो शरीर कसैलाई सुम्पिएर बाँच्नु भन्नु होइन सजिलो काम होइन, तर पनि बाँच्नु त पर्छ, मान्छे हो, मान्छेको जन्म भएपछि बाँच्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यो शब्द सुन्दाखेरि चाहिँ यो श्रम भन्ने बित्तिकै, किनभने हरेक श्रमको मूल्याङ्कन गरिन्छ। तपाईँको हामीले अलिक थोरै हामीले संविधानमा हेर्न चाहन्छौँ भने हरेक व्यक्तिले आफ्नो श्रमको चुज गर्न पाउने अधिकार छ। हामीले पनि आफ्नो श्रम चुज गर्छौँ, तर किन भन्दाखेरि चाहिँ यो एउटा विकल्प हो होइन। त्यो भएको कारणले गर्दा विभिन्न कुराहरू चुनौती कुराहरू छ, सहजता छैन, तर पनि यसलाई चाहिँ मलाई लाग्छ यो यति सानो कुराले मात्रै पर्याप्त छैन। हामीले 2001देखिबाट मुद्दा उठाउँदै आइरहेका हौँ राम्रो राम्रो मुद्दाहरू, तर पनि केही सहजीकरण छ। यसैलाई नै हामीले अझै योभन्दा अझै राम्रो बनाउँदै जाउँ र यसलाई न्यूनीकरण गर्दै जाउँ भन्ने चाहिँ हामी सबैको अभ्यास पनि हो। र यसैलाई हामीले जोड्दाखेरि चाहिँ पुरुष सत्व भन्ने बित्तिकै र पुरुषले गर्नुपर्ने हामीलाई हेर्ने दृष्टिकोण हाम्रो बाउआमाले हामीलाई बहिष्कार गर्दा चाहिँ विशेष गरी चाहिँ बाउआमाले चाहिँ हामीलाई स्वीकार्दैन, किनभने बाउले त के भन्छ भने मेरो घर चलाउनुपर्छ, मेरो यो गर्नुपर्छ, मैले सबै कुराहरू गर्नुपर्छ, तैँले मेरो घरको इज्जत फालिस्।
त मेरो घरमा म यहाँ वरिपरि म मेरो नाकमुख देखाएर म हिँड्न नसक्ने भएँ, मेरो घरबाट निस्केर जा भन्ने खालको एउटा पुरुषत्व देखाउँदाखेरि चाहिँ हुन्छ। हस्, thank you.
हाम्रो दोस्रो राउन्डको यो पहिलो प्रश्न र यो पितृसत्ताले अनेक सत्ताहरूलाई सँगसँगै टिकाएर राखिरहेको छ। पितृसत्ता सँगसँगै जोडिएका अनेकन धार्मिक, राजनीतिक, आर्थिक, वर्गीय सत्ताहरू झन्झन बलियो पार्ने काम चाहिँ पितृसत्ताले गरिरहेको छ। तिनैको आडमा एकअर्कालाई चाहिँ स्थापित गर्ने काम भइरहेको छ। र पितृसत्ताको आलोचना गर्दाखेरि त्यो सामाजिक, सांस्कृतिक वा राजनीतिक ब्ल्याकल्यासहरू भोग्नु परिरहेको परिप्रेक्ष्यमा ती तमाम महिलाहरू जो सङ्घर्षको मैदानमा छन्, समाजबाट उपेक्षित छन्, आफ्नो हक अधिकारको लागि प्रश्न र आवाजहरू उठाउँदाखेरि ती कुराहरूलाई थ्योरिटिकल्ली विश्लेषण गर्नु पर्दाखेरि म्यामले के भन्नुहुन्छ? र अर्को प्रश्न म सँगसँगै जोड्न चाहन्छु, हिंसामुक्त समाज कल्पना गर्नु भनेको चाहिँ आफैमा एउटा राजनीतिक कार्य हो र नेपालमा लैङ्गिक समानता र हिंसामुक्त त्यो जुन समाजको लागि चाहिँ सैद्धान्तिक, व्यवहारिक र संरचनात्मक दृष्टिकोणलाई एकसाथ अगाडि मिलाएर चाहिँ कसरी लान सकिन्छ तपाईँको विचारमा? हजुर,
प्रश्न एकदम गाह्रो लाग्यो मलाई, युटोपियन पनि लाग्यो। हिंसामुक्त समाज कस्तो ठुलो युटोपिया जस्तो लाग्यो कि मैले प्रयोग गर्दाखेरि हिंसा न्यूनीकरणसम्म जान सक्छु कि जस्तो लाग्छ मलाई।
पितृसत्ताको ध्वंस नै भन्छौँ हामी त, होइन?
हो, भन्न चाहिँ भन्छौँ तर हुन सकेको छैन। किनभने हामीले हेर्छौँ, हामी यसरी सोच्छौँ कि सबै महिला चाहिँ पितृसत्ताको ध्वंसको लागि उद्यत होइन, तर चाहिँ के हुन्छ भने जबसम्म हामी महिलाहरू पनि पितृसत्ताको पहरेदार बनेर उभिदिन्छौँ होइन, अनि हामीले नै संरक्षण गरिदिन्छौँ हाम्रो घरमा, परिवारमा, समाजमा, इभन राजनीतिमा। अब हामी माइतीघर मण्डलामा हुने बेलामा कति महिला सांसदहरू जता 30%, 33% महिलाको सहभागिताको लागि आवाज उठाउने महिलाहरू पनि जुन पदमा पुगेपछि त्यहाँको राजनीतिको माथिको वर्चस्व भएको नेतृत्वको अगाडि बोल्न नसक्ने महिलाहरू पनि देखेका छौँ क्या हामीले। त्यसैले आशा गर्नु त केही खराबी होइन, आशा गर्नुपर्छ, उन्मूलन नै होस्, न्यून हिंसा नै होस् भन्ने सोच्छौँ। तर त्यो कतिको सार्थक छ भन्नेको लागि हामीलाई लाग्छ ठुलो काम गर्नै पर्ने हुन्छ। मैले अघि नै भने हिंसाको एउटा स्वरूप हामी खुट्याइ थाहा पाउँछौँ, त्यसको समाधानको कुरा गर्छौँ, हिंसाको अर्को स्वरूप आइदिँदो रहेछ। र यो गाह्रो पनि किन भएको भने हामी महिला पनि पितृसत्ताको संरक्षण भएर उभिदिन्छौँ, हामीलाई थाहा नै हुँदैन। त्यसैले गर्दाखेरि यो विभिन्न तहमा पितृसत्ता छ। कहिलेकाहीँ चाहिँ के लाग्छ भने हामीलाई भ्रम पनि हुन्छ। अघिको प्रश्न एउटा आएको थियो, पहिलाको दाजुमा अहिलेको समाज हेर्दा परिवर्तन भएको छ त भन्ने प्रश्न आएको थियो। पक्कै भएको छ, घरमा परिवर्तन भएको छ, समाजमा परिवर्तन भएको छ, इन्स्टिट्युटहरूमा परिवर्तन भएको छ। तर जबसम्म राज्यको लेभलमा, सत्तामा, विभिन्न इन्स्टिट्युटहरूमा जबसम्म त्यो पितृसत्ताको पकड कमजोर हुँदैन, हामीलाई लाग्छ कि हामीले घरमा चाहिँ एकदमै सहभागिता र एकदम समतामूलक व्यवहार गरिरहेछौँ, समाजमा जाँदा पनि त्यस्तै देख्छ। तर हाम्रा कानुनहरू, हामीले चाहिँ माथि इन्स्टिट्युट जसले देशको प्रतिनिधित्व गर्छ त्यहाँ नै चेन्ज भएन भने लैङ्गिक हिंसाका स्वरूप चाहिँ फेरिरहेको हुन्छन् जस्तो लाग्छ। त्यसको लागि सचेतनाको आवश्यकता त छँदैछ। कानुनहरू छन् तर कानुनहरूमा पहुँच सबैको छैन। कानुनहरू बनाए तापनि अहिले अघि पनि कुरा निस्केको थियो, प्रहरी शारीरिक हिंसा भयो, विभिन्न खालका हिंसा हुँदाखेरि प्रहरीमा जाँदाखेरि त्यसको अल्टिमेट रिजल्ट के हुन्छ भने मिलापत्र गरेर पठाइदिया हुन्छ भने त्यो प्रहरीहरू पनि जुन चाहिँ न्यायका सम्पादन गर्ने भनेर अगाडि बसेका हुन्छन् उनीहरूले पनि बुझेकै छैन लैङ्गिक समता, उनीहरूलाई कसरी बुझाउने। हाम्रो विभिन्न गैर यो एनजिओ र आइएनजिओमा विभिन्न खालका वर्कसपहरू भइरहेछन्, ट्रेनिङहरू भइरहेको हुन्छन्, आर्मी र प्रहरीलाई पनि ट्रेनिङ भइरहेको हुन्छ, तर त्यो व्यवहारमा परिवर्तन देख्दैन अहिले पनि। त्यो सबभन्दा चाहिँ गाह्रो मलाई लाग्छ, विभिन्न लेभलमा छ। सबभन्दा अहिले मलाई के लाग्छ, हामी घरमा चाहिँ भन्छौँ हामीले बच्चाहरूलाई एकदम समतामूलक परिवेशमा हुर्काइरहेछौँ। अहिले पनि तपाईँ कल्चरल ट्याक्स भन्दाखेरि मैले फिल्म र मल्टिमिडियाको प्रयोग त्यहाँ हेर्नुभयो भने कस्तो खालका विभिन्न खालको हिरो वर्सिप आइरहेछ, त्यो चाहिँ सबभन्दा घातक लाग्छ। तपाईँ चाहिँ अहिले बेस्ट चलेको फिल्महरूको कुरा गर्नुहोस्, हाम्रो टिभीका विज्ञापनहरूको कुरा गर्नुहोस्, होर्डिङ बोर्डहरू सडक सडकमा लागेका होर्डिङ बोर्डका भाषाहरू पढ्नुहोस्, त्यसले कस्ता खालको म्यास्कुलिनिटीलाई प्रमोट गरिरहेछ र कस्ता खालका महिला भनौँ न फेमिनिटीलाई प्रमोट गरिरहेछ। हामी सम्झिन्छौँ, हामी विभिन्न यो वर्ष परिवर्तन भइरहेछ, हामीले साक्षर बनाइसक्यौँ, देशमा धेरै साक्षरता बढेछ, तर साक्षरता बढ्नु चाहिँ हाम्रो विकासको चेतनाको विकास भएको त्यसको मापन हुन सक्दैन होइन। भनेपछि अहिले पनि विभिन्न खालका जुन हिंसा भइरहेछ, घरमा मात्रै परिवर्तन भएर भएन, राज्य लेभलमा आउनु पर्यो। हामीले सांसद चुनेर पठाउँछौँ, सांसदहरूले बोलिदिनु पर्यो। त्यहाँ जस्ता खालका अभिव्यक्ति नेताहरूबाट आउँछ, महिलाले विरोध गऱ्यो भने हाम्रो पूर्व प्रधानमन्त्रीले नै महिलाहरूले ट्याउँ ट्याउँ गरे भन्ने खालका भाषाहरू यसरी व्यक्त गर्नुहुन्छ भने त्यो महिलाले हेर्ने दृष्टिकोण त्यसले पनि देखाउँछ त्यो राज्यको अप्पर लेभलमा कसरी सोचिन्छ। र अस्ति एउटा मैले इन्टरभ्यू हेर्दा थिएँ, एकदम ठुलो हिरोको इन्टरभ्यू थियो। उहाँले के भन्नुभएको थियो भने हामीलाई पुरुष हुन सिकाइँदैन, हामीलाई के सिकाइन्छ भने महिला कसरी नहुने भनेपछि महिला सल्लो क्याटेगोरी हो, त्यो हुनु भएन भनेपछि त्यो अर्थमा सिकाइन्छ भनेर चाहिँ भन्नुभएको थियो कि मलाई पनि लाग्यो हामी चाहिँ पुरुष सत्ता भनेको पुरुषतिर मात्रै उन्मुख हुन्छौँ। अबको समय चाहिँ हामीले नारीहरू महिलाहरूतिर पनि हेर्नुपर्छ। कहिलेकाहीँ त मैले सोध्छु, मलाई चाहिँ अब थाहा भइसक्यो, पढेर पिएचडी गरिसकेँ, अब त लैङ्गिक हिंसाबारे थाहा छ, तर यो जेन्डरबारे नपढेका मेरा छोरीहरूले मलाई औँला उठाएर मैले बोलेका शब्दहरूमा विरोध गर्छन् र भन्छन् यो गलत, यो बोल्न पाइँदैन भनेपछि मलाई लाग्छ हामीलाई अझै पनि सिक्न बाँकी छ। हामीले सिकेका कुराहरू पुराना हुँदै जान्छन्, नयाँ आउने पुस्ताले कसरी, अघि जेनजीको पनि कुरा आएको थियो, उहाँहरूले पनि कसरी आवाज उठाइराख्नु भएको छ, हामीले सिक्नुपर्ने हुन्छ। अब यौनिक अल्पसङ्ख्यकहरूको अनुभवहरू हामीलाई थाहा छैन, हामीले उहाँहरूको बारेमा बोल्नुभन्दा उहाँलाई स्पेस प्रोभाइड गरेर बोल्नुपर्छ। मलाई लाग्छ सबै लेभलमा हामीले विरोधका लागि र सहभागिताका लागि र समतामूलक समाजको लागि प्रयास गर्नुपर्छ। तर पनि अब कसरी यसलाई चाहिँ एकदमै समतामूलक बनाउने त्यो प्रश्न नै छ, त्यसको जवाफ म पनि खोजिरहेको छु।
परिवर्तन सम्भावनाहरू पनि छ भन्ने ठम्याइका साथ नै हामी यहाँ उभिएका छौँ। र अर्चना म्यामले आफ्नो लेखनीमा सदैव लेखकीय सङ्घर्षमा होस् अथवा प्रकाशनको दौरानमा होस्, उहाँले महिलाको आवाजलाई, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका आवाजहरूलाई चाहिँ प्रश्रय दिँदै आउनुभएको छ। हामीले अग्निगर्भाभित्रका भँगेरी, तेजस्वी, अनु लगायतका पात्रहरूबाट पनि यो सुन्न सक्छौँ र कठपुतलाको विवस्त्र रामायण त झन् एकदमै दरिलो उदाहरणै छ यो पितृसत्ता विरुद्धको आवाज उठाउनको लागि। र अब जेबी सरतर्फ जान चाहन्छु म। पुरुषत्वको कुरा गर्दाखेरि के भइरहेछ यो? यो पितृसत्ता विरुद्ध पुरुषको भूमिका चाहिँ एकदम विरोधी अभियानमा चाहिँ सीमित हुनको लागि चुनौती के के हुनसक्छ र पितृसत्ता विरुद्ध पुरुषको सक्रिय सहभागिता सुनिश्चित गराउनको लागि कुन प्रकारका त्यो स्ट्रक्चरल इन्भेन्सन, शिक्षा र सामाजिक अभ्यास चाहिँ आवश्यक ठान्नुहुन्छ? तपाईँको आफ्नो अनुभव, अहिलेसम्मको भोगाई सबैलाई जोडेर तपाईँले यो कुराहरू राख्न सक्नुहुन्छ।
धन्यवाद। अर्चना म्यामले अघि कल्चरल टेक्स्टको कुरा गर्नुभएको थियो। मेरो प्रश्न कल्चरल टेक्स्ट प्लस हाम्रो औपचारिक शिक्षाको कुरा पनि गर्नुपर्छ भन्ने लाग्छ। म केही विद्यालयहरू घुम्न गएको थिएँ, यो समयपछि विद्यालयहरूमा पुग्दाखेरि मलाई के अनुभूति भयो भने कि हाम्रा कक्षा कोठाहरू साँच्चीकै सबै विद्यार्थीहरूले आत्मसम्मानपूर्वक बसेर पढ्ने वातावरण छ कि छैन, पहिलो प्रश्न छ। कि धेरै ठाउँमा पुग्दाखेरि त्यो लैङ्गिक हिसाबले, त्यो जातीय हिसाबले, कुनै पनि हिसाबले हाम्रा कक्षा कोठाहरू सबैले आत्मसम्मानपूर्वक बसेर पढ्न लागेको छैनन्। एक दोस्रो के पढाइन्छ भनेर हेऱ्यो भने तपाईँ हामीलाई थाहा छ वर्णमालाबाट विभेद सुरु हुन्छ। वर्णमालाको सबै टेक्स्टहरू हेर्नुभयो भने त्यहाँ पुरुषलाई कस्तो देखाइन्छ, महिलालाई कस्तो देखाइन्छ, ज्ञानी ज्ञा भनेको मान्छे कुन आकार र स्वरूपको हुन्छ, क्षेत्री भनेको कस्तो हुन्छ भनेर हेर्दाखेरि हामी वर्णमालाबाट विभेद सिकाइरहेछौँ। यो हाम्रो स्कुलमा अथवा हाम्रो करिकुलममा हेर्नुपर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यति मात्रै होइन, कस्ता खालका शिक्षकहरू छन् पनि भनेर हेर्नुपर्छ। मेरै पनि थुप्रै अनुभवहरू छन् कि शिक्षकहरूले कक्षा कोठामा के भनेर उदाहरण दिन्छन् भनेर हेर्ने हो भने कति महिला दोषी छन् ती उदाहरणहरू, कति जाति विभेदी ती उदाहरणहरू छन् भनेर हामीले हेर्ने बित्तिकै हाम्रा स्कुलहरू हामी शिक्षित बनाउनलाई प्रयत्न गरिरहेछौँ, हामी विभेदहरूको पुनरुत्पादन गरिरहेछौँ। हाम्रा शिक्षालयहरू त्यस्ता छन्। जबसम्म शिक्षा दिने विद्यालयहरू विभेदहरू पुनरुत्पादन गर्ने कारखानाहरू हुन्छन्, तिनले हामीलाई चेतना दिँदैनन्। तिनले यो पितृसत्तालाई बढाउने कुरा, जात सत्तालाई बलियो बनाउने भन्दा अरू केही पनि काम गर्दैन। अहिले लगभग लगभग धेरै जसो हाम्रो स्कुलहरू, हाम्रो शिक्षालय हेर्दाखेरि त्यस्तो झल्को आउँछ। इभन युनिभर्सिटीकै कुरा हेर्दाखेरि पनि हामीले यही समाजशास्त्र, मानवशास्त्रमा के पढाइन्छ भनेर हामीले हेरेका थियौँ। हेर्दाखेरि मैले एकजना प्रोफेसरलाई प्रश्न पनि सोधेको थिएँ कि तपाईँको युनिभर्सिटीमा सबैभन्दा बढी समाज अध्ययन भनेको, मानव अध्ययन भनेको त मानवशास्त्र, समाजशास्त्र हो। 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष समाजशास्त्र पढेपछि तपाईँको स्टुडेन्ट जात बोकेर निस्कन्छ कि जात छोडेर निस्कन्छ? उहाँसँग उत्तर थिएन। पितृसत्ताको गौणवाद पनि यही हो कि ऊ महिला दोषी नै भएर यहाँबाट निस्कन्छ कि महिलामाथि हुने हिंसा विरोधी भएर निस्कन्छ भन्ने प्रश्न युनिभर्सिटीबाट खोज्न जरुरी छ, खोजिएको छैन। त्यस कारणले हाम्रो यो सबैभन्दा बढी शिक्षा दिने ठाउँहरू भनेकै यस्तो भइदियो भने यसले के बनाउँछ भन्दाखेरि अहिले जे भइरहेको छ त्यो मात्रै बनाउँछ, त्यति मात्रै बनाउँदैन, अरू मान्छेहरूलाई पनि जब नयाँ आउने पिँढीलाई पनि फेरि पितृसत्तावादी वा पुरुषवादी वा मस्कुलिनिटी भएका पुरुषहरू मात्रै जन्माउँछ। त्यस कारणले यो समस्या छ, त्यस कारण हल गर्नुपर्ने कुरा यो पनि एउटा होला जस्तो लाग्छ। मैले यो युनिभर्सिटीकै प्राङ्गणमा भएर यति कुरा भन्नुपर्छ भनेर भने। दोस्रो कुरा चाहिँ हाम्रो चेतना कसरी निर्माण हुन्छ भनेर हेर्ने हो भनेदेखि चाहिँ अघि म्यामले कुरा गर्नुभयो कि प्रत्येक पाइलामा हामीलाई पितृसत्ताको त्यो पुरुषत्व सिकाइन्छ र गर्व गर्न सिकाइन्छ कि पुरुषत्व मसँग भयो भने मात्रै म लायक हुन्छु भनेर सिकाइन्छ। अरू के कुरा सिकाइँदैन भन्दाखेरि चाहिँ म पुरुषत्व हुँदा अथवा म पुरुषवादी हुँदाखेरि अथवा पुरुषत्वको अभ्यास गर्दाखेरि कति मान्छेहरूमाथि मैले अत्याचार गरेको छु भनेर सिकाइँदैन। जब मैले गरिराखेको कुरा अत्याचार हो भन्ने बोध गर्ने कुरा सिकिँदैन, त्यो घरबाट होला वा त्यो सामाजिक अन्तर्क्रियामा होला वा इभन राजनीतिमा होला, त्यहाँ त्यो कुरा छलफल हुँदैन भनेदेखि हामीले पुरुषत्वको कुरा जसलाई बुझाउनु पर्यो ती मान्छेहरूले बुझ्दैनन्। जब बुझ्दैनन्, बुझेन भने पुरुषत्व बलियो नै हुँदै जान्छ अथवा पेट्रियार्की बलियो हुँदै जान्छ। दोस्रो, तेस्रो कुरा समाजका अन्तर्क्रियाहरू, अघि बिहानदेखि पनि छलफल भइरहेको थियो, समाजका अन्तर्क्रियाहरू कसरी हुन्छन् अथवा केन्द्रमा को हुन्छ भनेर हेऱ्यो भने अहिले पनि जो शक्ति होल्ड गरेर बसेको छ त्यो राजनीतिक सत्ता होल्ड गरेर बसेको होला, सामाजिक पुँजी होल्ड गरेर बसेको होला, इभन इकोनोमी अर्थतन्त्र होल्ड गरेर बसेको होला, ती मान्छेले के बनाउँछन् भनेर हेर्ने हो भनेदेखि तिनले बनाउने भनेको चाहिँ जे गर्दा फाइदा हुन्छ, जे गर्दा अरूलाई ह्युमिलेट गरेर फाइदा लिन्छ त्यो मात्रै गर्छ। मैले यसो तथ्याङ्क हेर्दै थिएँ कसको हातमा हुँदो रहेछ संसारको यो इकोनोमी भनेर हेरेको, संसारको सबैभन्दा धनी मान्छेहरू को छन् भन्दाखेरि 10 जनाको हेऱ्यो भने 10जना पुरुष मात्रै छन्। पुरुष मात्रै धनी हुने सिस्टम हो त संसारभरि भनेर हेर्नुपर्ने हो नि। त्यसो भने यसको अर्थ चाहिँ के हो भन्दाखेरि धनी हुनुको पछाडि किन पुरुष मात्रै धनी हुन्छन् भन्ने कुरा फेरि यसको राजनीतिमा जानुपर्ने हुन्छ होला, यसको अर्थ राजनीति के हो भनेर हेर्नुपर्ने हुन्छ होला। त्यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्म हामीले जे जे अभ्यास गऱ्यौँ पितृसत्ता अथवा पेट्रियार्कीको कोणबाट हेर्ने हो भनेदेखि चाहिँ मूलभूत रूपमा पुरुषहरूलाई मात्रै धनी बनाउने खालको राजनीतिक व्यवस्था हामीले बनाएका छौँ। यिनीहरू हट्दाखेरिसम्म, यिनीहरू भतिँदासम्म त फेरि महिलाहरूको अर्थतन्त्रमा कहिले पनि स्वामित्व र नियन्त्रण नहुने भयो नि। भनेपछि राजनीतिसँग जोडिएको प्रश्न नै मूलभूत रहेछ भन्ने लाग्छ। त्यति मात्रै होइन, यो हाम्रो राज्य संरचना अथवा पोलिटिकल पार्टीहरू भनेर हेरौँ, राजनीतिक पार्टीहरूको काम भनेको संविधान के थियो अथवा संविधान बनाउने अथवा सरकार बनाउने मन्त्री हुने मात्रै जस्तो भएको छ अहिले हाम्रो। राजनीतिक पार्टीहरूको मुख्य काम त जनताका आधारभूत सवालहरूलाई सम्बोधन गर्ने होला नि। धेरैले भन्छन् हामी जनताको नाममा राजनीति गरिरहेको छौँ भनेर। यदि जनताको नाममा राजनीति गरेको भने महिला जनता हो कि होइन, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक जनता हो कि होइन, अथवा उत्पीडनमा पारिएको वर्ग समुदायको मान्छेहरू जनता हुन् कि होइन? अघि उहाँ दिदीले भन्दै हुनुहुन्थ्यो कि यति ठुलो प्रताडना भोगेर बाँच्न विवश भएको वादीहरू चाहिँ राज्यको जनता हो कि होइन? त्यसो भने यी मुद्दा उठाउने दायित्व राजनीतिक पार्टीहरूको हो कि होइन, विद्यार्थी सङ्गठनको हो कि होइन, युवा सङ्गठनको हो कि होइन भनेर हेर्दाखेरि चाहिँ यी सबै आफ्नो स्वार्थभन्दा बाहिर निस्किएर यी तमाम मुद्दाहरूलाई हल नगर्दाखेरिसम्म हामी अगाडि बढ्न सकिन्छ भन्ने चेतनाबाट नगुज्रिँदासम्म अथवा त्यो समुदायको लागि, त्यो वर्गको लागि, त्यो लैङ्गिक समुदायको लागि मैले गर्ने राजनीति चाहिँ मूलभूत मुख्य उद्देश्य त्यहाँ हुनुपर्छ भनेर रियलाइज नगर्दाखेरिसम्म चाहिँ त्यो सत्ताको राजनीति मात्रै हुन्छ। सत्ताको राजनीतिले हामीलाई भऱ्याङ बनाउने मात्रै काम गर्छ। त्यस कारणले सारमा भन्दाखेरि चाहिँ हाम्रो के भन्छ यो शिक्षा प्रणालीदेखि, चेतना प्रणालीदेखि, अघि म्यामले भन्छ साहित्य लेखनदेखि राजनीतिक प्रणालीमै यो पुरुषत्व हाबी हुने प्रणालीलाई ब्रेक नगर्दाखेरिसम्म अथवा यसलाई ध्वस्त नगर्दाखेरिसम्म, यसलाई उथल पुथल नगर्दाखेरिसम्म चाहिँ क्रमगत रूपमा हुने केही के त होला, तर बिस्तारै हुने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यस कारण छिटो पुर्याउने हो भनेदेखि चाहिँ जो मान्छेको पुरुषत्व मात्रै बनिराखेको चेतना विज्ञान, चेतना छ, त्यो खालको मनोविज्ञान छ, त्यसलाई पनि हलचल पैदा गर्ने खालको हामीलाई त्यो खालको आन्दोलन, त्यो खालको लेखन, त्यो खालको साहित्य, त्यो खालको चलचित्र, त्यो खालको समीक्षा र त्यो खालको सार्वजनिक बहसहरू जरुरी छ जस्तो लाग्छ। त्यसो भयो भने मात्रै बहसले ठिक ठाउँमा पुर्याउँछ भन्ने जस्तो लाग्छ।
पक्कै पनि चेतनाको गहिरो तहबाट उठेर मात्रै पितृसत्ताको ध्वंस गर्न सकिन्छ र त्यो हाम्रो घर, परिवार, समाज हुँदै राज्य स्तरसम्म र विश्वव्यापी रूपमा नै पितृसत्ताले दिएको असर र चुनौतीहरूमाथि चाहिँ हामीले धावा बोल्न सक्ने सामर्थ्य चाहिँ राख्न जरुरी छ। जस्तो यो पितृसत्ता विरुद्धको आन्दोलनमा जति पनि आन्दोलनहरू हुन्छन्, नारीवादी आन्दोलन लगायत होइन, ती आन्दोलनहरूमा तपाईँहरूको आवाजलाई त्यो आन्दोलनसँग एकत्व गराउन नसकिरहेको हो कि भन्ने जस्तो देखिन्छ होइन, त्यसको लागि के गर्नु पर्ला? र अर्को कुरा चाहिँ जुन तपाईँहरूले भोग्नुहुने तपाईँ अथवा तपाईँको सर्कलले भोगिरहेको त्यो मल्टिपल डिस्क्रिमिनेसन छ नि होइन, त्यो विभेदका अनेकौँ तहहरू छन्, ती तहहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला अथवा ट्रान्सहरूलाई, ट्रान्स शरीरलाई चाहिँ समावेशी बनाउनको लागि के कस्तो कदम चाल्नु पर्ला?
पनि धन्यवाद।
हेट्रोसेक्सुअल चाहिँ बेसी।
हामीले जसरी तपाईँको भनौँ न तपाईँको महिला मुद्दा आन्दोलनमा हामी चाहिँ समावेशी हुन्छौँ, प्रायः म्याक्सिमम् म चाहिँ हुन्छु होइन। अब तर कतिजनाहरूले सहजीकरण दिनुहुन्न, सबैलाई दोष दिन्न म, किनभने सबैको सोच मिल्छ भन्ने पनि छैन, किनभने आफ्नै बाउआमाले जन्माएका छोराछोरीको सोच मिल्दैन, आफ्नै श्रीमान श्रीमतीको सोच मिल्दैन भने सबैसँग सोच मिल्छ भन्ने चाहिँ छैन। म त्यसमा चाहिँ जाँदिनँ, किन भन्दाखेरि चाहिँ कतिजनाहरूले चाहिँ हामीलाई समावेशी गर्नुहुन्छ, राजनीतिक क्षेत्रको कुरा गरौँ, आन्दोलनको कुरा गरौँ होइन, समावेशिताको कुरा गरौँ गर्नुहुन्छ। तर त्यो कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने म नठानिकन भन्छु, यहाँ मेरो दिजु हुनुहुन्छ, दिजु मलाई हेरिरहनु भएको छ, मैले के भन्छु भने यो यसो समावेशी कस्तो भने देखाउनको लागि मात्रै गरिएको चाहिँ नठानिकन भए पनि देखाउनको लागि मात्रै होइन, उनीहरू पनि छ बिचरा कतैबाट तिनीहरूलाई समावेशी गरौँ है, घरमा तिनीहरू छ लु न बोलाउन तिनीहरूलाई भने जस्तो अलिकता त्यो देखाउनका लागि मात्रै गरिएको चाहिँ देखिन्छ होइन। त्यो चाहिँ होइन, त्यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो सुझाव पनि हो एउटा। किन भन्दाखेरि चाहिँ महिला मुद्दा आन्दोलन सँगसँगै हाम्रो ट्रान्स मुद्दा पनि सँगै जोडेर गइन्छ। किनभने मैले महिला भनेर मैले महिला नभन्नु होला नि, तर मेरो समुदायले त महिला नै भन्नुहुन्छ। किन भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, महिला म पूर्ण रूपमा महिला हुन सक्दिनँ, किनभने महिलासँग हुनुपर्ने कुराहरू मसँग नहुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले सकेसम्म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सँगसँगै जाउँ हाम्रो मुद्दा लिएर होइन। अघि नै मैले उहाँको ठ्याक्कै आउँदाखेरि चाहिँ एउटा शिक्षाको प्रणालीमा चाहिँ हामीले चाहिँ किन भन्दाखेरि चाहिँ शिक्षासँगै हामीले जोड्नुपर्छ, लैङ्गिक समानता हो भनेर हामीले 7 क्लास र 10 क्लासमा हामीले हेर्न पाउँछौँ किताबमा। किन भन्दा हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा एक पेज लेखिएको छ, त्यसमा चाहिँ टिचरले हाम्रो विषयमा कतिको कुराको जानकारी छ, कतिको नलेज छ होइन, उहाँहरूलाई थाहा छ कि छैन त यो कुरामा उहाँहरूले चाहिँ के भनेर शिक्षा दिनुहुन्छ भन्दाखेरि तपाईँहरूलाई यो पनि म भन्छु, महिला हुन्छ पुरुष हुन्छ, उनीहरूको चाहिँ दुईवटा युनिक हुन्छ, दुईवटा युनिक भइसकेपछि चाहिँ उनीहरूको खै तिनीहरूको काम गर्दैन र के त्यस्तै हो, घरमा गएर पढ, त्यति मात्रै भनिदिनुहुन्छ स्टुडेन्टलाई। स्टुडेन्ट त कन्फ्युज भयो, ए दुइटाको हुन्छ ल अचम्मै भयो नि भन्ने खालको। त्यो भइसकेपछि चाहिँ अलिकता के भन्दाखेरि टिचरले पूर्ण रूपमा उसको विषयमा, उसको जेन्डर विषयमा राम्रोसँगले स्टडी गरेको हुनु पर्यो, ताकि आफ्नो स्टुडेन्टलाई सही सन्देश, सही कुराहरू चाहिँ दिनुपर्छ भन्ने मैले उहाँको ठ्याक्कै त्यो शब्द उहाँले भनिरहँदा मलाई चाहिँ ठ्याक्कै रिमाइन्ड भयो, त्यही भएर मैले यो कुरा जोडेको। जबसम्म हामीले शिक्षाबाट नै हामीले परिवर्तन गर्न सक्दैनौँ भने हाम्रो लैङ्गिकताको आधारले कहिले पनि हामीले सुनिश्चितता र न्यूनीकरण भनौँ न हिंसाबाट न्यूनीकरण चाहिँ हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि कति ठाउँमा तपाईँले मिडिया पर्सन हेर्नुहुन्छ भने अघि उहाँ ठ्याक्कै म्यामले तपाईँले सोध्नुभएको चाहिँ ठ्याक्कै युट्युब तरिकाले सोध्नुभयो भन्नुभयो। किन भन्दाखेरि चाहिँ कतिजनाहरू नेपालमा तपाईँको पत्र पत्रिका गरिरहनुभएका भनौँ विभिन्न तपाईँको उहाँहरू जर्नलिजम गरिरहनु भएको छ, उहाँहरूले के शब्द राख्नुहुन्छ थाहा छ? हेर्नुहोस् तेस्रो लिङ्गीले यस्तो गर्यो, हेर्नुहोस् त यस्तो यस्तो गर्यो भनेर त्यो भर्गल शब्दहरू राख्दाखेरि चाहिँ मान्छेले त्यो हेर्दाखेरि, त्यो न्युज हेर्दाखेरि चाहिँ के जान्छ त, तेस्रो लिङ्गी चाहिँ यस्तो रहेछ, तेस्रो लिङ्गी चाहिँ यस्तो गर्दो रहेछ भन्ने खालको त्यो शब्दले चाहिँ फरक पार्छ। किनभने न्युज भनेको त तेस्रो आँखा हो नि त, किनभने सबैलाई देखाउन सक्ने, सबैलाई बुझाउन सक्ने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँबाट पनि एउटा राम्रो खालको सही सन्देश चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा यति मात्रै मैले भनेर यो कुरालाई चाहिँ सकिन्न। यो कुराहरू विभिन्न कुराहरू व्यक्तित्वहरूले जसरी मैले मात्रै नभएर आज तपाईँहरूले बुझिरहनु भएको छ, विभिन्न व्यक्तिहरूले बुझिरहनु यो कुरा चाहिँ यस्तो छ है भन्ने खालको कुरा गर्नु भने अझै सहजीकरण हुन्छ। र हामी जतिजना ट्रान्स कम्युनिटीहरू, जतिजनाहरू यौन श्रमिकको लागि काम सबैजना गर्नुहुन्न, कतिजनाहरू गर्नुहुन्छ, किनभने अब बाँच्नको लागि गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो गलत सन्देश पनि नजाओस् भनेर म यहाँबाट तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। हस्, thank you.
धन्यवाद सुनिताजी। र यस पश्चात अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समाजको जुनसुकै शोषण र उत्पीडनको पहिलो यो व्यवस्थाको सिधा असर भनेको जातीय, क्षेत्रीय, लैङ्गिक र आर्थिक हिसाबले सीमान्तकृत वर्गमा पर्न जान्छ, यो कुरामा कुनै दुई मत छैन। र अन्त्यमा म एक राउन्ड हाम्रो यो पितृसत्तालाई चाहिँ कमजोर पार्न अथवा ध्वंस गर्नको लागि चाहिँ के कस्तो प्रतिरोधको जरुरी छ, यो तिनैजनालाई एक राउन्ड यो प्रश्न सोधेर अनि म फ्लोर ओपन गर्छु।
मलाई लाग्छ यस्तो लैङ्गिक बहसहरूमा पुरुषको पनि सहभागिता आवश्यक छ। पुरुषहरू नै अहिलेसम्म पितृसत्ताको सबभन्दा बढी बेनिफिट पाउने वर्ग हो। त्यो बेनिफिट पाउने वर्गले पनि आएर होइन यो गलत हो भनेर बोल्न थाल्यो भने एउटा सबभन्दा ठुलो चाहिँ अहिले मलाई लाग्छ त्यो पनि हो। र विभिन्न तहबाट शिक्षा, जसरी उहाँले स्कुलको करिकुलमको कुरा गर्नुभयो, शिक्षाको तहबाट, भाषाको तहबाट, के भन्छ राजनीतिको तहमा आवाज निरन्तर उठाइराख्नुपर्छ, खबरदारी गरिराख्नुपर्छ। र मौनतालाई पनि कहिलेकाहीँ मैले यसो हेर्छु, धेरै जान्ने मान्छेहरू पनि मौन भइदिन्छन् यस्तो देखेर। मलाई लाग्छ मौनता चाहिँ समाधान होइन, मौनताले विभिन्न अर्थ लगाउँछ। त्यसैले चाहिँ परेको बेलामा प्रखर भएर बोल्नु पनि पर्छ। आफ्नै मान्छेको पनि आलोचना गर्नु पर्यो भने पनि यस्ता कुराहरूमा आलोचना गर्न र मन्थन गर्न चाहिँ तयार हुनुपर्छ। अरू पनि धेरै होला, अरू म जेबीजीसँग सुन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मैले अघि पनि केही कुराहरू राखेँ, अर्चना म्यामले त्यसमा थप्नुभयो। मूलभूत रूपमा यो एउटा अघि मैले भन्न अलिक छुट्याएको जस्तो लाग्यो कि महिलाहरूको मुक्तिको कुरा गर्दाखेरि हाम्रो सामाजिक विविधताको कुरा साह्रै धेरै महत्त्वपूर्ण कुरा हुन्छ कि अहिले मूलधार भनेको है, म मूलधार भनेको भन्छु होइन, म मूलधार भनेको महिला आन्दोलनले मुसहर महिलाहरूको कथा बोक्छ कि बोक्दैन? मुसहर महिलाहरू मुक्त नहुँदाखेरि महिला मुक्त हुन्छ कि हुँदैन? मुस्लिम महिलाहरूको सङ्घर्ष चलि नै रहेछ, मुस्लिम महिलाहरूको मुक्त नहुँदाखेरि हाम्रो समग्र महिला मुक्त हुन्छन् कि हुँदैनन्? अथवा आदिवासी जनजातिहरू भाषाको कारणले भएको उत्पीडनको कुरा, सांस्कृतिक कारणले भएको उत्पीडन भएको महिलाहरूको मुक्त नहुँदाखेरि समग्र महिला मुक्त हुन्छन् कि हुँदैनन् भन्ने कुरा चाहिँ यो अलिक बृहत्तर बहस छलफल जरुरी छ भन्ने लाग्छ कि जबसम्म हामीले महिलाभित्रको बहुआयामी कुराहरूलाई, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्रको बहुआयामी कुराहरूलाई जबसम्म हामीले निकै गहिरोसँग मसिनोसँग छलफल गर्दैनौँ, त्यसले समग्र महिला मुक्तिको आन्दोलनलाई अथवा लैङ्गिक उत्पीडन विरुद्धको आन्दोलनलाई बलियो बनाउन सहयोग पुर्याउँदैन भन्ने लाग्छ। त्यस कारणले पहिलो बिन्दु चाहिँ हामीहरू बिचको बुझाइलाई बलियो बनाउने होला जस्तो लाग्छ एक। दोस्रो कुरा चाहिँ अघि पनि मैले भनेको थिएँ कि सबैभन्दा बढी बेनिफिट पाएको पितृसत्ताका कारणले पुरुषहरूले हो। पुरुषहरूले पितृसत्ताका कारणले मैले यो यो फाइदा पाएछ भन्ने पनि थाहा पाउनु पर्यो। फाइदा लिइराखेको हो भने जिम्मेवारी के हो भन्ने कुरा पनि बुझाउनु पर्नेछ। त्यो पुरुष आफैले बुझिदिए सबैभन्दा राम्रो, बुझिदिएनन् भने पनि जति सकिन्छ प्रयत्न गरेर, जति सकिन्छ प्रयत्न गरेर ती मान्छेलाई बुझ्ने बनाउनु पर्यो। दोस्रो। तेस्रो चाहिँ राजनीतिक कुरा नै हो, अघि मैले अघिदेखि भन्ने आएको कुरा कि संसारभरि अहिले चाहिँ अलिअलि महिला मुक्त भए जस्तो देखियो, अलिक स्वतन्त्रताको अभ्यास गर्ने ठाउँमा पुगे जस्तो देखिँदा देखिँदै पनि फेरि यो पुँजीवादी राजनीतिक संयन्त्र कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ महिलाहरूलाई जुन जुन अवयवमा बढी शोषण गर्न सकिन्छ त्यो त्यो अवयवमा शोषण गर्ने प्रवृत्तिकै निरन्तरता हुँदो रहेछ पुँजीवादी राजनीतिक व्यवस्था भने चाहिँ। त्यो अर्थतन्त्रमाथिको स्वामित्व पनि हुन नदिने, नियन्त्रण पनि हुन नदिने र कन्ज्युमर बनाइरहने अथवा वस्तुकरण गरिरहने खालको प्रवृत्ति चाहिँ एकदमै धेरै यो पुँजीवादी व्यवस्था हाबी जति हुँदै गएको छ त्यति मात्रै बढ्दै गएको छ। यसको राजनीतिक हल गर्ने कुरा भनेको चाहिँ फेरि हामी महिला मुक्तिको वैचारिक के हुन्छ भन्नेमा बहस गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ कि अहिलेको यो ग्लोबलाइज क्यापिटलिजमको जुन खालको पर्यावरण बनिराखेको छ, हाम्रै देशभित्र हेर्दाखेरि चाहिँ जाति भाषा क्षेत्र लगायत विविधता सहितको यो महिलामाथि हुने उत्पीडन, के अरे यौनिक लैङ्गिक अल्पसङ्ख्यमाथि हुने उत्पीडन, यो सार कुरालाई चाहिँ हामीले अबको महिला मुक्तिको वैचारिक के हुन्छ भन्ने विषयमा त्यतिकै मात्रै बहस गर्न जरुरी जस्तो लाग्छ। किनभने विचारले नै अब हामी के गर्ने भन्ने कुरा दृष्टिकोण दिन्छ। यहाँ डाक्टर मिना पौडेल पनि हुनुहुन्छ, उहाँले यो समाजवादी महिलावादको कुरा गरिरहनु भएको छ, अलिकति बढी छलफल बहसको लागि जरुरी छ भनेर। फरक खालको विचार दृष्टिकोण के हुन जरुरी छ त अहिलेको सन्दर्भमा भन्ने विषयमा चाहिँ विचारको तहमा अलिक बढी छलफल गर्नुपर्छ होला जस्तो लाग्छ। युनिभर्सिटी त्यस्तो प्लेटफर्म हुनसक्छ जहाँ सैद्धान्तिक वैचारिक विमर्श गर्न सकियोस्, राजनीतिक पार्टीको त्यस्तो स्पेस हुनसक्छ जहाँ महिला मुक्तिको वैचारिकमाथि बहस हुन सकियोस्, सार्वजनिक फोरम यस्तै हाम्रो सार्वजनिक फोरम जस्तो फोरम हुनसक्छ जहाँ महिला मुक्तिको अहिलेको वैचारिक के हुन्छ भनेर वैचारिक तहमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। कि अहिलेसम्म के भयो पनि समीक्षा गर्न जरुरी छ। अब जाने बाटो के हो भनेर तय गर्नको लागि चाहिँ अलिकति विचारको तहमा, अलिकति वैचारिक तहमा पनि काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ। मैले यति भने।
म चाहिँ थोरै फरक भएँ। हजुर, म यो अलिकति सोच फरक हुनसक्छ होइन, किन भन्दाखेरि चाहिँ अब म जेन्डर पनि फरक भएर होला सायद। किन भन्दाखेरि चाहिँ सुरुमा चाहिँ सुरुमा चाहिँ पुरुषबाट नै पुरुषत्व सुरु हुने हो होइन। त्यो भएको कारणले गर्दाखेरि शिक्षित र अशिक्षितमा पनि फरक पर्छ। बुझेर बुझ पचाउने र नबुझेर बुझ्नुमा नै फरक पर्छ। फेरि एउटा तपाईँको नबुझ्नेलाई बुझाउन एकदम सजिलो छ, बुझेर बुझ पचाउनलाई चाहिँ फेरि एकदमै गाह्रो छ। बुझ्नु भएको छ? यो शब्द एकदमै मार्मिक हुन्छ कि नबुझ्नेलाई चाहिँ हामी बुझाउन एकदमै सजिलो हुन्छ, चाहे त्यो महिला हिंसाको कुरा गरौँ, चाहे विभिन्न लैङ्गिक हिंसाको कुरा गरौँ, या चाहे यतातिको कुराहरू गर्न सक्छौँ, बुझाउन सक्छौँ कि नबुझ्नेलाई। तर बुझेर पनि त्यो नबुझ्नेलाई चाहिँ एकदमै गाह्रो पर्छ एउटा। अनि त्यो मान्छे चाहिँ कतिको शिक्षित छ भन्ने कुरा हो एउटा। फेरि जबसम्म हामीले कति ठाउँहरूमा हिंसाको कुरा गर्छौँ, कतिजना शिक्षित व्यक्तिले पनि हिंसा गरिरहेको अवस्था देख्छौँ। कतिजनाहरूले चाहिँ अशिक्षितले पनि के गरिरहन्छ, उहाँहरूलाई संरक्षण गरिरहेको देखिरहेको हुन्छ होइन, त्यो हामीले देख्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ शिक्षित पनि अशिक्षित भइरहेको हुन्छ, अशिक्षित पनि के भइरहन्छ, शिक्षित भइरहन्छ कि। त्यो भएको कारणले गर्दा यसलाई इक्वालिटी गर्नको लागि चाहिँ पहिला सुरुमा चाहिँ हामीले घरको वातावरण कस्तो छ, कस्तो आचरण कसरी आइरहेको छ, उसको पृष्ठभूमि कसरी आइरहेको छ भन्ने कुरा चाहिँ एकचोटि मूल्याङ्कन गर्नुपर्ने चाहिँ हामीले देख्छौँ होइन। किन भन्दाखेरि हामी यहाँ सबैको सोच एउटै छैन, किनभने महिला छौँ, यहाँ पुरुष छौँ, त्योमाथि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट म ट्रान्स कम्युनिटीबाट यहाँ प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ सबैले बुझ्छ भन्ने छैन। किनभने भोलिको दिनमा हजुरको घरमा म जस्तो जन्मियो भने तपाईँहरूले स्वीकार्न गाह्रो पर्छ कि। तपाईँहरूलाई क्वेसन हो यो, तपाईँको घरमा म जस्तो जन्मियो भने समाजले तपाईँलाई के भन्ला, साथीभाइले के भन्ला, परिवारले के भन्ला भनेर तपाईँहरूले यो गुपचुप गर्नुहुन्छ। यो 100% हो, गुपचुप गर्नुहुन्छ। यो कथा छ मसँग होइन, यो कथा भन्ने समय छैन। जसरी अघि उहाँले एउटा पिछडिएको वर्गमा मुस्लिम समुदायको कुरा गर्दाखेरि चाहिँ मैले अस्ति भर्खर एकजना मुस्लिम महिलाको नागरिकता बनाएको थिएँ। किन भन्दाखेरि उहाँको श्रीमानले दुईवटा श्रीमती ल्याउनु भयो, अनि जेठी श्रीमतीको नागरिकता छैन, कान्छी श्रीमतीको नागरिकता छैन, जेठीबडीको छोरा हुर्केको लक्क जमाना 18-19 वर्षको, अनि श्रीमानले मेरो बुढी होइन भन्छ, श्रीमतीले मेरो बुढी हो भन्छ, मेरो बुढा हो भन्छ, सासू ससुराले मेरो बुहारी भन्छ, बुढाले होइन भन्छ। लास्टमा अंशमा आएर कुरा टुङ्गियो। अंश भण्डा गरिदिएँ मैले त्यहाँ पुगेर होइन त, म अंश भण्डामा पुगिसकेपछि बल्ल नागरिकता बनेको अवस्था। किन भन्दाखेरि अशिक्षित थियो नि त, उहाँलाई थाहा थिएन। किनभने ल भाग लगाइदिनु नि त, कतिजनाको नाममा जति जति पर्छ भाग लगाइदिनु, सिद्धियो त, यो किन गरिरहनु। अब त्यो बुझाउन एकदम सजिलो छ। मैले त्यो भएको कारणले गर्दाखेरि म जस्तो व्यक्तिलाई तपाईँहरूले हेर्दाखेरि चाहिँ ओहो भन्ने जस्तो लाग्छ, तर कतिचोटि मनदेखि चाहिँ स्वीकार्न सक्नुहुन्न। म त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सुनिताजी। पक्कै पनि पितृसत्ताको असर फरक फरक ठाउँमा फरक फरक किसिमले हुन्छ र अघि देवी सरले भन्नुभएको जस्तै इन्टरसेक्सनल अप्रोचबाट पितृसत्ताको आयाम, असर र चुनौतीलाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। एउटा हिन्दू महिला र आदिवासी महिला, दलित महिला र ब्राह्मण महिलाले भोग्ने पितृसत्ता फरक हुनसक्छ। त्यस्तै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले पितृसत्ताबाट भोगिरहेका असरहरू, भोगिरहेका चोट र घाउहरू चाहिँ फरक फरक हुन सक्छन्। यी सबैलाई एउटै टोकरीमा राखेर चाहिँ सम्बोधन गर्न मिल्दैन, यसलाई फरक फरक हिसाबबाट नै सम्बोधन गर्न पर्छ भन्ने ठम्याइ हामी सबैको छ, रहनेछ। र पितृसत्ता पक्कै पनि कुनै एउटा व्यक्तिबाट नभइकन एउटा संरचनाबाट निर्देशित छ र यसको प्रतिरोधको लागि हामीले जबसम्म पितृसत्ताले दिएको लैङ्गिक हिंसालाई चाहिँ हामीले सामान्य ठानिरहन्छौँ, प्रश्न गर्दैनौँ र मौनतालाई अझै लम्ब्याइरहन्छौँ, तबसम्म पितृसत्ताले लैङ्गिक हिंसालाई चाहिँ बढावा दिइरहने हुन्छ। र अब हामी तिनैजना प्यानलिस्टहरूको जुन यो संवाद चाहिँ नि टुङ्ग्याउँदै फ्लोर ओपन गर्छौँ। तपाईँहरूको प्रश्न, जिज्ञासाहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। एकदम छोटोमा आफ्नो परिचयसहित राख्नुहोला।